नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्ष 2080-81 को 6 महिनामा गरेका प्रगतिको समीक्षा भएको छ, यो प्रसङ्ग राख्नेछौँ। काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा बैठक सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलको अध्यक्षतामा बसेको चालु आर्थिक वर्षको पहिलो 6 महिनाको कार्य प्रगतिका विषयमा समीक्षा गरिएको हो। अर्धवार्षिक समीक्षा बैठक पश्चात बोल्नुहुँदै महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले योजना र कार्यक्रमका विषयमा मात्र नभई सेवाको स्तरका विषयमा समेत छलफललाई निरन्तरता दिन आवश्यक रहेको बताउनुभयो। उपप्रमुख डङ्गोलले सबै विभागको प्रगति देखिने भनेको खर्च भएकाले कुनै पनि विभागको अर्धवार्षिक खर्चको विवरण सन्तुष्ट नदेखिएकाले खर्चको सीमा बढाउन आग्रह गर्नुभयो।
खर्चको विवरण हेर्ने हो भने अहिले 0% देखि 43% सम्म देखियो। कुनै विभागमा 0% पनि रहेछ, एक रुपैयाँ पनि आजसम्म खर्च नभएको पनि रहेछ। कुनै विभागमा 43% सम्म खर्च भइसकेको पनि देखिएको छ। को हो 43 भन्दा प्रशासन हो। प्रशासनमा पुँजीगत भन्ने हो भने 27 हो, त्यो पनि सम्भवतः हाइएस्ट नै हो। र यसरी चाहिँ यो रेन्ज हेर्दाखेरि पनि यो पोजिटिभ चाहिँ खासमा होइन है। 0देखि 43सम्म एउटै संस्थाभित्र भएको विभागको खर्च 0देखि 43सम्मको यस्तो हाई रेन्ज हुन्छ भने त्यो राम्रो रेन्ज चाहिँ होइन। त्यो कारणले गर्दाखेरि सबै विभागले उत्तिकै मेहनत गर्नु भएको छ र त्यो चाहिँ रिजल्ट ओरिएन्टेड पनि हुनु पर्यो। हामीले यति धेरै मेहनत गरिरहेका छौँ भनेर देखाउने कुन हो भन्दाखेरि प्रगति धेरै जसोले खर्चबाट नै हेर्ने गर्दछ र त्यो कारणले गर्दाखेरि पनि रिजल्ट ओरिएन्टेड हुनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
उपप्रमुख डङ्गोलले जुनसुकै कार्यहरू गर्दा सीमित समयावधि राखेर काम गर्न र हरेक विकास निर्माणका काम गर्दा सबै विभागले गुणस्तरतालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न समेत आग्रह गर्नुभएको छ। सबै विभागहरूको समन्वयको अभाव देखिएकाले समन्वयको काम अझै बलियो बनाउन र आफूले गरेका हरेक कामको रिपोर्टिङ गर्न आवश्यक रहेको समेत उपप्रमुख डङ्गोलले बताउनुभयो।
अरू नभए पनि विभागीय प्रमुखले आफ्नो टिमलाई चाहिँ डेडलाइन दिनुहोला। विभागीय प्रमुखलाई प्रमुख प्रशासकीय अधिकृतज्यूले डेडलाइन दिनुहुन्छ र तपाईँले आफ्नो टिमलाई चाहिँ डेडलाइन दिनुहोला। तपाईँहरू पनि आफ्नो विभागको त हेडै हो नि, त्यो कारणले डेडलाइन दिएर काम गर्नुहोला। अर्को कुरा, अहिले यहीँ विभागको अन्तर्विभागको छलफल हेरिराख्दाखेरि कति विषयमा चाहिँ यस्ता कामहरू जुन चाहिँ एउटा मात्र विभाग सम्बन्धित छैन भने त्यहाँ कम्युनिकेसन पनि ग्याप भएको पनि देखिएको छ। यो कम्युनिकेसन स्ट्रङ गरौँ। काम गर्दा गर्दै पनि रिपोर्टिङ नगर्ने बित्तिकै चाहिँ काम नगरेको जस्तो देखिन्छ। कम्युनिकेसन बलियो बनाउने काम गरौँ, यो सबै विभागलाई भन्दैछु। अस्ति भर्खर स्वास्थ्य विभागमा गएर अनुगमनको काम के हुँदैछ भनेर अपडेट लिँदाखेरि यति धेरै कारवाही गरिसक्नुभयो, कसैलाई थाहा छैन। विभागकै एक दुईजनालाई थाहा छ, अरू कसैलाई थाहा छैन। त्यसपछि चाहिँ कम्युनिकेसन ग्याप यो राम्रो होइन भनिसकेपछि उहाँहरूले अनि रिपोर्टिङ गर्न थाल्नुभयो। त्यो कारणले गर्दा यो कम्युनिकेसन चाहिँ आफूले गरेको काम पनि रिपोर्टिङ गरौँ, अरूसँग सहयोग लिनुपर्ने काममा पनि प्रपर कम्युनिकेसन गरौँ होला।
काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले खर्च जसरी पनि बढाउने र बेरुजु घटाउने उद्देश्यले सबै विभागले काम गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत परियारले सबै विभागीय प्रमुखहरूको सल्लाह अनुरूप हरेक काम गर्न सहज हुने तरिकाले कार्यविधि बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
अब मलाई चाहिँ के लाग्छ भने खर्च बढाउने, बेरोजी घटाउने हाम्रो जुन अहिलेको उद्देश्य छ, खर्च जसरी हुन्छ बढाउने तर वित्तीय अनुशासनसहितको खर्च हुन्छ। बेरोजी घटाउने भन्ने बित्तिकै त्यसमा परिहाल्यो हैन, बेरोजी घटाउने खर्च बढाउने हाम्रो चाहिँ लक्ष्य छ। त्यस हिसाबले अब यो जाँच सूची बनिसकेपछि चेकलिस्टका आधारमा हरेक भुक्तानी गर्दा, हरेक कार्यक्रम गर्दा सुरुवातमा के के डकुमेन्ट चाहिने रहेछ, अनगोइङ प्रोसेसमा के के डकुमेन्ट चाहिने रहेछ र भुक्तानी गर्दाखेरि कार्य सम्पन्न भइसके पश्चात पनि त्यो भएपछि चेकलिस्ट बनाउँदैछौँ। अब स्पष्ट मार्गनिर्देशन कार्यविधि चाहियो भन्नुभएको छ, तपाईँहरूलाई अझै पनि टाइम छ, एक हप्ताभित्र दिनुहोस्। तपाईँहरूलाई कस्तो किसिमको कार्यविधि, कुनमा कुन काम गर्दाखेरि कस्तो किसिमको चाहियो। अघि यहाँ शिक्षा नीतिको कुराहरू आयो, यस्ता कुराहरू चाहिँ म आफै पनि हेरिराखेको छु।
कहाँनिर ल्याप्सहरू छन्, कहाँनिर बनाउनु पर्ने कुराहरू तपाईँहरू मेन कुराहरू चाहिँ प्र्याक्टिकल अन्डरस्ट्यान्डिङ, प्र्याक्टिकल प्रब्लम तपाईँहरूसँग भएको हुनाले तपाईँहरूले दिनुहोस्। त्यसपछि अनि हामी कार्यविधि बनाउने कुरामा कन्जुसाइ छैन, उपमेयरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूको पनि पूर्ण साथ सहयोग रहन्छ। त्यस कारणले कार्यविधि बनाउने कुराहरूमा केही समस्या छैन। कार्यपालिकाबाट पनि मलाई लाग्छ काम सहज बनाउने र काम राम्रो गर्ने कुरालाई चाहिँ कहिले पनि रोकावट हुँदैन।
बैठकमा प्रशासन विभाग, खरिद इकाइ, पर्यटन तथा सम्पदा विभाग, सूचना प्रविधि विभाग एवं सामाजिक विकास विभागका तर्फबाट अर्धवार्षिक प्रगति विवरण प्रस्तुत गरिएको थियो।
काठमाडौँ महानगरपालिका प्रशासन विभागलाई 3 अर्ब 51 करोड 52 लाख 2 हजार बजेट विनियोजन भएकोमा पुँजीगततर्फ 20 करोड 86 लाख 44 हजार र खर्च 3 अर्ब 51 करोडमध्ये चालुतर्फ 1 अर्ब 55 करोड 33 लाख 28 हजार।
विभिन्न मालसामान निर्माण कार्यहरूको चाहिँ दरेटहरू पनि 2080 साल साउन 32 गतेको कार्यपालिकाको निर्णयबाट दरेटहरू पनि निर्धारण भएको छ। त्यसमा पनि खरिद इकाइको प्रमुखको हैसियतले त्यहाँको चाहिँ जिम्मेवारी लिनुभएको थियो र यो पनि भइसकेको अवस्था छ। र विभागीय कार्यक्रममध्ये 10 करोडभन्दा बढी लागत अनुमान भएका निर्माण कार्य, माल सामान र अन्य सेवा कार्यको बोलपत्र सम्बन्धी कार्यहरू चाहिँ खरिद विभागबाट हुने गर्दछ। विभाग, वडा, इकाइ र आयोजनाको निर्माण, माल सामान, परामर्श, अन्य सेवा खरिद बोलपत्र कारबाहीमा प्रशासनिक, कानुनी र प्राविधिक सहयोग। अहिले विभिन्न विभाग र वडा कार्यालयबाट पनि खरिदको कार्य हुन्छ। यसको लागि चाहिँ प्रशासनिक र कानुनी प्राविधिक सहयोगहरू हामीले विभागबाट, इकाइबाट गर्छौँ।
योजनाहरू 37वटा अनि ड्रइङ डिजाइनहरू तयार भइरहेको चाहिँ 68वटा र खरिद प्रक्रियामा रहेका योजनाहरू 8वटा अनि खरिद मूल्याङ्कन प्रक्रियामा रहेको 2वटा र अमूर्त सम्पदा जुन चाहिँ हामीले अनुदानको रूपमा नै प्रोभाइड गरिरहेछौँ र कुनै कुनै चाहिँ हामी आफैले चाहिँ सहकार्य गरेर पनि गरिरहेछौँ।
त्यसको लागि ब्याकअपको लागि पनि हामीले काम गरिरहेका छौँ। नेटवर्किङको काम सिद्धाइसकेका छौँ। यो चाहिँ अब हामीले जेनेरेटर लिने या सोलर सिस्टमबाट जाने भन्ने कुरा अहिले हामीले कार्यालय सरलाई फिडब्याकको लागि पठाएका छौँ। त्यो आउने बित्तिकै हामीलाई बत्ती गइहाल्यो भने पनि हाम्रो अफिसियली कामहरू नरोकिने गरेर व्यवस्था गर्दैछौँ। त्यसैले यो काम भएपछि हामीले 347वटा जति चाहिँ हामीले काठमाडौँ महानगरपालिकाका मेन मेन ठाउँमा सिसिटिभी क्यामेरा जडान गर्दैछौँ। त्यो क्यामेराले नै हाम्रो मोनिटरिङ चाहिँ काठमाडौँ महानगरपालिकाको अहिले 3-4वटा प्रोग्राम राखेको छ यसपालिको बजेटले पनि। त्यो बजेटले राखेको कुरालाई पनि हामीले सम्बोधन गर्दैछौँ। अब मेरो सर्भिस डेलिभरीको लागि चाहिँ अब हामीले अहिले ई सिफारिस भन्ने चलेको छ, त्यो चाहिँ अनलाइनबाटै घरबाटै दिन सकियोस्। अहिले हाइब्रिड मोडेलमा चलाउने होइन कि घरमै बसेर घरबाटै पैसा तिरेर उहाँहरूले आफैले प्रिन्ट गर्न सक्ने गरेर त्यो मोडेलमा हामी अगाडि बढिरहेका छौँ। सचिवज्यूहरूलाई सिकाइसकेका छौँ।
नियमित 84वटा मात्र हो र संस्थासँग सम्झौता भई कार्यान्वयनको क्रममा रहेका 26वटा छन्। कार्यान्वयनको लागि सूचना प्रकाशन भएका 3वटा छन्, स्वीकृतिको लागि पेश भएका 4वटा छन्, सम्पन्न भइसकेका 5वटा छन् र कार्यान्वयनको लागि कानुन कार्यान्वयन भइरहेका 7वटा छन् र प्रस्तावना माग भएका 8वटा छन्। र यसरी चाहिँ खर्च भएको 46वटा र खर्च नभएको 106वटा अझै पनि बाँकी छ। जम्मा 152वटा कार्यक्रम हुन् टोटलमा।
यस्तै महानगरपालिकाको कानुन विभाग, सार्वजनिक निर्माण विभाग, सहकारी विभाग, आन्तरिक लेखा परीक्षण इकाइ, सहरी व्यवस्थापन विभागले आआफ्नो विभागको उपलब्धि, वित्तीय र भौतिक प्रगति, चालु खर्च, पुँजीगत खर्च लगायतको विवरण प्रस्तुत गर्नुभएको थियो।
पुस मसान्तभित्र सर्वोच्चमा 37वटा मुद्दा दर्ता भएको छ। जम्मा अहिले 230वटा मुद्दा चलिरहेको छ। उच्च अदालतमा 120वटा मुद्दा दर्ता भइसके, अहिले 165वटा विचाराधीनै छ। जिल्लामा 32वटा मुद्दा दर्ता भए साउनदेखि पुस मसान्तभित्र 140वटा मुद्दाहरू विचाराधीन छन्। महानगरपालिका पक्ष भएको महानगर अन्तर्गतका सहायक सूचना अधिकारी र सूचना सरकारवालासँग सूचना प्रवाह सम्बन्धी छलफल भएको छ।
15-16 जना छ। तिनीहरूले चाहिँ एकजना इन्जिनियरले चाहिँ 50 करोड बराबरको निर्माण कार्य र 25वटा योजना हेर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले इन्जिनियरको सङ्ख्या बढाउनु पर्ने देखिन्छ। त्यस्तै हाम्रो विभागमा यो बाटोघाटो यिनीहरूको सुपरभिजन गर्नको लागि चाहिँ केही नभए पनि सुपरभाइजरहरू भएको भए स्ट्यान्ड बाई फिल्डमा बसेर त्यो अनुगमन गर्न सजिलो हुन्थ्यो। अहिले त्यो नभएको हुनाले कतिपय ठाउँहरूमा चाहिँ सुपरभाइजरको कमीले गर्दाखेरि चाहिँ क्वालिटीमा समस्या हुने देखिन्छ। अब अर्को समस्या भनेको यो हामी कहाँ भेहिकलको समस्या। अब करिब करिब 365वटा कार्यक्रम भएको ठाउँमा विभागीय प्रमुख बाहेक अरूसँग भेहिकल छैन।
चारपाङ्ग्रे अनुगमन गर्न जानु पर्यो भने आफ्नै भेहिकल लिएर जानुपर्ने अवस्था छ। अब कतिपय ठाउँमा चाहिँ हामीले टेस्टिङ गर्नको लागि कुनै मेटेरियल पठाउनु पर्यो भने पनि समस्याग्रस्त भइरहेछ।
70 लाख बजेट बराबरको चाहिँ रकम चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यसको सुरुवात नै हुन सकिरहेको अवस्था छैन। जस्तै यो सुरुमा यो सहकारी संस्थाको नियमन र अनुगमन भन्ने अब हामी चाहिँ अब निकट छिटै नै अब आउँदो हप्तादेखि नै चाहिँ सुरुवात गर्न लागिरहेका छौँ यो अनुगमनको कार्य। र त्यस्तै सङ्कटग्रस्त निष्क्रिय सहकारी व्यवस्थापन कार्यक्रम भनेर चाहिँ यसको हाम्रो सहकारी नियमावली नआएको र त्यसपछि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति पनि गठन गर्न हुन नसकेको कारणले गर्दाखेरि यो पनि चाहिँ रोकिरहेको अवस्था हो।
तिनै प्रतिवेदनमा औँल्याएका बेरोजूहरूलाई हामी नियमित रूपमा वर्षभरि नै सम्प्रेषण गराउने गर्छौँ र वार्षिक प्रतिवेदनले औँलाएका बेरोजू महालेखा परीक्षकबाट मलेप हुँदै गर्दासम्म हामी सम्प्रेषण गर्छौँ र सम्प्रेषण हुन बाँकी बेरोजूहरूलाई सहित उहाँहरूलाई हाम्रो प्रतिवेदन हस्तान्तरण गर्छौँ।
हाम्रो अर्को रेगुलर काम भनेको यो प्राविधिक समिति जुन टेक्निकल ज्युरी कमिटी भनिन्छ, बाहिरी विज्ञहरू समेतको उपस्थितिमा गरिन्छ। यो चाहिँ टाइम टाइममा बैठक सञ्चालन हुन्छ। यसबाट चाहिँ हाम्रो 10,000 स्क्वायर फिटभन्दा माथिको नक्सा पास फाइलहरू जुन आउँछ त्यसमा चाहिँ आर्किटेक्चर स्ट्रक्चरल कुराहरू सबै सम्बोधन गरेर अनि उहाँहरूको कमेन्ट सहितको अनि नक्सा पास प्रक्रियामा प्रवेश गर्छ। अब अर्को भनेको हाम्रो वित्तीय प्रगति भन्दा पनि अर्को भन्न मन लागेको चाहिँ हाम्रो विभागको चाहिँ 3वटा महत्त्वपूर्ण विभागसम्म रेगुलर समन्वय गर्नुपर्छ। एउटा सूचना प्रविधि भयो, यसमा चाहिँ हाम्रो कसरी भने इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम, यो EBPS system जुन लागू भएको छ, यसलाई चाहिँ अझै कसरी प्रभावकारी गर्ने भनेर हामी प्रक्रियागत रूपमै लागि परेका छौँ। अब अहिले चाहिँ हामीले डिजिटल की चाहिँ सबैलाई प्रोभाइड गरिसकेका छौँ, जुन नक्सा पाससँग सम्बन्ध जो पनि अफिसियलहरू हुनुहुन्छ।
योजना अनुगमन मूल्याङ्कन इकाइ, विपद व्यवस्थापन विभाग, हनुमानढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम, वातावरण विभाग एवं राजस्व विभागका तर्फबाट पनि प्रस्तुतिकरण गरिएको थियो।
सबै हजुरहरूका जति पनि आयोजना प्रोजेक्टहरू छन् ती सबै हाम्रो कार्यक्षेत्र रहेछन्। त्यहाँ जाने, त्यो हेर्ने, के भएको छ हेर्ने। अनि यो फेरि मलाई भित्रैदेखिबाट हजुरहरूले नभने पनि अनरसिप कसरी पैदा भएको छ भने अनुगमन हामीले कम गऱ्यौँ, फितलो गऱ्यौँ भनेदेखि त्यसको त्यो प्रोग्राम, त्यो आयोजनाको इनइफिसियन्सी अथवा त्यसको कम प्रोग्रेस भनेको जिम्मेदार हामी पनि हौँ भन्ने लाग्छ।
व्यवस्थापन सम्बन्धी तालिम हामीले यो तालिम सकिसक्यौँ, सम्पन्न भइसक्यो। वडा स्तरीय स्वयंसेवक तालिम कार्यक्रम 25 लाख, यो 10 लाख सरेन्डर गरेर 15 लाख बाँकी छ। 15 लाख प्रोग्रामहरू चाहिँ हामी गर्ने क्रममा पाइपलाइनमा छ। अब पर्सि 30 गते यो प्रोग्राम को चाहिँ तालिम कस्तो डिजाइन गर्ने, खास गरी वडा क्षेत्रमा चाहिँ वडा स्तरमा चाहिँ हाम्रो विपद व्यवस्थापनमा क्रियाशील मानिसहरूलाई कस्तो तालिम आवश्यक पर्छ, उहाँहरूसँगै बसेर छलफल गरेर पर्सि 30 गते एउटा प्रोग्राम छ, त्यसपछि यो अगाडि बढ्छ।
1 करोड 47 लाख खर्च भएको छ र त्यसको प्रगति 16% छ र दुवै गरेर हाम्रो 27 करोडको विनियोजित बजेटमध्ये 20% खर्च प्रगति भएको छ। विकास निर्माणका कार्य प्रगति भनेको चाहिँ हाम्रो कुल जम्मा आयोजना खर्च कार्यक्रम सङ्ख्या क्रमाङ्कमा 6वटा मध्ये 3वटा सम्पन्न भइसकेका छन् र नयाँ 13वटा मध्ये 5वटा काम सम्पन्न भएको छ। हालसम्म आयोजनाले गरेको कामको चाहिँ प्रगति र थप समस्या चुनौती भनेको सडक आश्रित मानव र फोहोर गर्ने मठ मन्दिरहरूमा चाहिँ सुत्ने बेलुका भएपछि ट्राफिक व्यवस्थापन, बिहान बेलुका नगर प्रहरीहरूको ड्युटी सकिएपछि दरबार परिसर भएर गाडी मोटरसाइकल खुल्ला रूपमा ओहोरदोहोर गर्नुको साथै पार्किङ गर्ने फुटपाथ पसलहरूमा बाटोको पसल राख्ने र सिंहसटल, माधव र काष्ठमण्डपमा धेरै जस्तो यो समस्या आइरहने।
झन्डै भौतिक प्रगति चाहिँ 30 चाहिँ पर्सेन्ट जति देखिएको छ र यो चाहिँ प्रगति चाहिँ गर्दाखेरि हालसम्म झन्डै 15 करोड 75 लाख 6 63, 15 करोड 75 लाख 63,800 चान्चुन जति छ।
बाँडफाँडमा हामीलाई अलिकति उ भनेको कम भनेको हाम्रो चाहिँ बाँडफाँड अन्तर्गत छ। बाँडफाँडमा चाहिँ हाम्रो धेरै कम पनि छैन, 5-35% छ। यसमा चाहिँ मुख्य गरी नेपाल सङ्घीय सरकारको राजस्वमा आएको कमी अनि हाम्रो विज्ञापन कर र मण्डन करको नीतिगत समस्या, त्यसले गर्दाखेरि यो चाहिँ बाँडफाँडमा चाहिँ अलिकति कमी आएको छ। तर पनि यतिको उसलाई पनि सङ्घीय सरकारको राजस्वको हेर्दाखेरि यो धेरै ऊ चाहिँ होइन, यो जम्मा 5.6 र अनुदानमा पनि हाम्रो चाहिँ 17.84% वृद्धि भएर कुल टोटल राजस्वमा चाहिँ 7.70% वृद्धि गरेको भएको छ।
महानगरपालिकाले चालु आर्थिक वर्षको पहिलो 6 महिनाको अवधिमा 6 अर्ब 3 करोड 59 लाख 83 हजार रुपियाँ राजस्व सङ्कलन गरेको छ भने यही 6 महिनाको अवधिमा 422वटा बोलपत्र मूल्याङ्कन गरेको र 27वटा बोलपत्र मूल्याङ्कन गर्न बाँकी रहेको समीक्षा बैठकमा जानकारी गराइएको थियो। महानगरपालिकाको सञ्चित कोषबाट लक्ष्यको 24% खर्च भएको तथ्याङ्क रहेको छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न विभाग, आयोजना तथा इकाइहरूले चालु आर्थिक वर्षको 6 महिनामा गरेका प्रगति, भविष्यमा गर्ने तयारी भइरहेका कामहरू लगायतका विषयमा छलफल भयो अर्धवार्षिक समीक्षाका रूपमा। यो प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।